पत्रकारिता क्षेत्र अथवा पत्रकारिता पेसालाई एउटा निष्पक्ष हिसाबले सञ्चालन गर्न उहाँको ठुलो योगदान छ। अझ काठमाडौँमा बेस्ड रहेर दैनिक पत्रिका, जुन समाचार पत्र अथवा पत्रकार भनेको पत्रिका भनेको अरू पनि पत्रिका छन् भन्ने इतिहास उहाँले स्थापना गर्न सक्नुभयो।
उहाँ पत्रकारिता क्षेत्रमा जे होस् यो अरू प्राइभेट सेक्टरको पत्रिका ल्याउनमा उहाँको ठुलो योगदान छ। उहाँलाई हामीले बिर्सन सक्दैनौँ।
पत्रकारिता क्षेत्रमा सिने पत्रकारितामा कामनाले जुन चाहिँ मतलब एउटा उल्लेखनीय एउटा इतिहास रचेको छ, त्यस्तै त्यो बेला सायकालीन चाहिँ मतलब चाहिँ दैनिक पत्रिका महानगर चाहिँ निस्किन्थ्यो, त्यसले पनि त्यो बेला चाहिँ ठुलो तहल्का चाहिँ निकालेको थियो।
चलचित्र पत्रकारिता, म एकजना चलचित्र पत्रकार र चलचित्र जगतसँग सम्बद्ध भएको व्यक्ति भएको नाताले चलचित्र पत्रकारिता क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। साँच्चै भन्नुपर्दा चलचित्र पत्रकारिता पनि व्यावसायिक रूपमा हुन्छ भनेर जग बसाल्नु हुने पहिलो व्यक्तित्व नै पुष्करलाल श्रेष्ठज्यू हुनुहुन्छ।
स्टाफ आफ्नो युनिटलाई साथीभाइ जस्तो एउटै परिवार बनाएर एकदमै सिम्पल लाइफ छ उहाँको, सबैलाई मिलाएर जानुहुन्छ। उहाँको कला क्षेत्रमा पनि यस्तो अनेक क्षेत्रमा पनि उहाँले धेरै योगदान गर्नुभएको छ।
पत्रकारिता, राजनीतिक र रङ्ग पत्रकारिता दुवै पत्रकारितामा उहाँले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र अझ रङ्ग पत्रकारिताको त एक प्रकारको उहाँ सुरुवातकर्ता नै जस्तो हुनुहुन्छ।
नेपाली मिडिया हाउसमा उहाँ जस्तो मान्छे चाहिँ त्यति मिलनसार, त्यति मृदुभाषी, पत्रकारिता बुझेको, देश बुझेको, राजनीति बुझेको त्यो मान्छे चाहिँ नेपाली पत्रकारिताकै लागि सधैँ चाहिँ अभाव भइरहने महसुस मैले गरेको छु।